नमस्कार साथीहरू, आज हामी जाँदैछौँ काभ्रे जिल्लामा अवस्थित बेथाञ्चोक नारान्थान। यो मन्दिर पुग्नको लागि भक्तपुर, साँगा, बनेपा, पनौती, ढुङ्खर्क हुँदै त्यहाँबाट हिँडेर करिब 5 घन्टाको यात्रामा सजिलै पुग्न सकिन्छ। यदि तपाईँहरू एक दिनको हाइकिङ प्लान गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो बेस्ट अप्सन हुनसक्छ। यो मन्दिर काठमाडौँबाट करिब 50 किलोमिटरको दूरीमा रहेको छ भने हामीले ढुङ्खर्कसम्म गाडीमा र त्यहाँबाट करिब 5 घन्टाको हिँडाइपछि यो मन्दिर सजिलै पुग्न सकिन्छ। यदि तपाईँहरू एक दिनको अथवा 2 दिनको हाइकिङ प्लान गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो बेस्ट अप्सन हुनसक्छ। यो चाहिँ 3018 मिटरको उचाइमा रहेको मन्दिर हो, जुन नेपालकै सम्भवतः सबभन्दा अग्लो पहाडमा रहेको मन्दिरहरूमध्ये एक पर्दछ। 3018 मिटर, 3018 भनेको चाहिँ सम्भवतः अस्ट्रेलियामा यति अग्लो पर्वतै छैन होला। यसको दायाँ बायाँ चाहिँ राम्रो भ्यू देख्न सकिन्छ र भ्यूकै लागि पनि यो मन्दिर प्रसिद्ध रहेको छ।
हामी बेथाञ्चोक जाँदै उकालोमा रमणीय ठाउँ हरियो, पछाडि चाहिँ यस्तो डाँडा छ। हामीलाई चाहिँ यसरी फुल लिएर स्वागत गर्नुभयो, रमाइलो लाग्यो।
गएर पनि खोला यतापट्टि छ।
यहाँ माथि खोला पनि छ,
यही खोलाको नाम त अब हामी खोला भन्छौँ, त्यसको नामै त छैन हजुरको।
खोलाको नाम चाहिँ के? ए
यहीँ उतापट्टि छ, नजिकै छ खोला, धेरै टाढा नि होइन।
बेथाञ्चोक मन्दिर चाहिँ यो खोजमा छ अरे, यतापट्टि छ अरे। यो ठाउँबाट चाहिँ 3 घन्टा, उहाँहरू 2.5 घन्टा पुगिन्छ, हामी चाहिँ तपाईँलाई 3 घन्टा भन्दा भन्दै हुन्थ्यो। अस्ति केही साथीहरू गएको थियो, 4 घन्टा लाग्दो रहेछ यहाँबाट माथि। हामी त्यहाँ चाहिँ भोलि बिहान जान्छौँ। आज हामीले यहीँ रात बस्ने विचार गऱ्यौँ। अघि यहाँ हरियो जङ्गल देखेको थियो, हामी जाने चाहिँ भोलि बिहान जाने हामी यहीँ माथि हो। हामी बिहान उठ्यौँ अनि घाम चाहिँ हामी बसेकोभन्दा अर्को डाइरेक्सनबाट आयो। पूर्व चाहिँ यतापट्टि रहेछ, पूर्व हेरेर यता रहेछ। म त हामी जाने बाटो योपट्टि हो त्यो मन्दिर चाहिँ। घाम धेरै माथि आइसकेको छ। हाम्रो साथीहरू उठ्दै हुनुहुन्छ ब्रेकफास्ट गरेर। हामी माथि जाने प्लान चाहिँ यहाँ 2-3 जना भाइहरू आएको थियो हिजो, तिनीहरू चाहिँ सायद गइसक्यो जस्तो लाग्छ मलाई। यो घामको किरणहरू पर्दाखेरि चाहिँ पारीको गाउँ एकदम दामी देखिँदो रहेछ। मौसमले साथ देला आज पानी पर्ला छैन। हेर्नुहोस्, मैले तपाईँलाई बिहानको पहिलो किरण चाहिँ देखाउन सकिनँ, यो दोस्रो किरण हो है। हामी जाने चाहिँ यहाँ हो अरे। यस्तो बर्खा बेला नि यति कञ्चन पानी छ यार। हरियो पनि नेपालको धन। स्वर्गीय आनन्द त्यहाँ बसेर नुहाउनुलाई छ।
कस्तो छ बाटो? ठिक छ? ठिक छ? छैन। सब ठिक। सब ठाउँ हो क्या त्यो उनीहरूको आमा त्यो मेन तिनीहरूको त्यो जात के होइन त्यो दिहाडी
मलाई बाघदेखि फाइट खेल्न सक्छु जस्तो लाग्छ, कुकुरदेखि डर लाग्छ, त्यही भएर साइड लाग्यो म।
कुराहरू त्यो बुद्धको ध्यान।
हामी यो बाटोबाट आएको, सजिलो ठाउँ चाहिँ होइन। कस्तो मिठो आवाज आइरहेको छ त्यो हावाको। अनि ज्याकेट पछाडि ल्याइएको छ, तर पानी परेको छैन, रेनकोट छ, पानी परेको छैन, जाडो भएको छैन, ज्याकेट लाउनु परेको छैन, हाफ टी सर्टले काम चलिरहेको छ। त्यो पहाड देखाएको छ क्या दामी भने नि। एकछिन बादलले मौसम खुल्यो, यति राम्रो देखाएको छ नि, wow, just looking like wow भन्छ नि। यो ढुङ्गा हेरौँ त, यो कति हजार किलोको ढुङ्गा होला यो। राम्रो राम्रो माथि ढुङ्गा यस्तो छ, तलको दृश्य देखाउँछु, यस्तो राम्रो दृश्य छ। बेला बेला मौसम खुल्या बेलामा यस्तो पहाडी श्रृङ्खलाहरू देख्न पाइँदो रहेछ। दायाँ बायाँ जता पनि अब अहिले यतापट्टि देब्रेपट्टि खुल्यो, देब्रेपट्टि देख्न पाइयो। अघि केही बेर अगाडि दाहिनेपट्टि खुलेको थियो। यो चाहिँ मलाई त्यो अवतार फिल्मको त्यो माउन्टेनवाला सिरिजको चाहिँ पहिलो अवतार थियो नि, त्यसको भाइब आउँदो रहेछ यहाँबाट। म त्यहाँबाट तुवाले यसरी माथि जाँदैछ कि मानिलिउँ तल के को धुवाँ आइरहेछ। अगाडिको दृश्य यस्तो छ, पछाडिको दृश्य
के पाइयो
निगालो दाइ। निगालोलाई मल नचाहिने अथवा अग्लो हुने प्रजाति हो कि बाँसको के हो,
मल त कमै लाग्छ।
त्यही भएर होला यस्तो ठाउँमा रेलिङ बनाइदिएर रहेछ।
यो सबभन्दा राम्रो
यो चाहिँ एकदम हो। यहाँ त खित्रीको भयो कि छैन मायाले
यहाँ त्यसो डर छैन, पानी परेको थियो यहाँ डर
क्या त। हामी 3000 मिटरमा आइपुग्यौँ। अब 18 मिटर त्यति चढ्नु भएको छ हामीले। यो चाहिँ यहाँ एउटा बोर्ड रहेछ राम्रो। यहाँबाट माथि चाहिँ मन्दिर जाने बाटो रहेछ। तल चाहिँ यो झन्डा गाडे खानी खोला तारा खसे, बडा युनिक नाम रहेछ, झन्डा गडे तारा खसे। साथीहरू अगाडि लाग्नुभयो। मेरो यो हाँगो यसलाई चाहिँ त्यो एउटा किरालाई चाहिँ धम्काउनलाई काम लागिरहेछ। यो यस्तो खाले किरा रहेछ, यसले चाहिँ हामीलाई खुब पछ्यायो। यो सुँड भाँचिया हो यसको, यो सुँड सिधा हुन्छ, यो सिधा भएर सुँड चाहिँ राख्न खोज्यो त्यसले जिउमा धेरै पटक, टोक्न चाहिँ कसैलाई पनि टोकेन, तर सबलाई पछ्याएछ।
तपाईँको
यहाँ एउटा देखाउँछ, त्यहाँ लुगामा बस्यो यहाँ, यो हो, यो हो। यो किराहरू यस्तो आउँदो रहेछ।
काट्न आएको होइन तिम्रो
यो मौरीकै एउटा प्रजाति हुनुपर्छ, किनभने मौरी जस्तै छ, बारुलो होइन यो।
त्यो माथि त्यसरी मात्रै हिँड्यो, त्यति हिँड्यो कि पछि आएर भेट्यो।
तर हामीलाई मात्र होइन रहेछ। म सेतो लुगा लगाएको भएर मलाई मात्र हो कि भन्ने होइन रहेछ, सबैलाई रहेछ। एउटा कुकुर पछि लागेको थियो, त्यो चाहिँ बिचैबाट फर्क्यो। यो बारुला जस्तोले चाहिँ पछि लगाएर सारेर भयो यार।
होइन यो तिम्रो
होइन मौरीको प्रजाति त नहोला त्यसो, सुँड एकदम लामो छ। यहाँ एउटा त्यो बारुलो जस्तो किरा आइरहेछ। हामीलाई सुरुदेखि पछाएको अहिलेसम्म पछा पछाइ छ। यसको सुँड यस्तो लामो रहेछ, टोक्न अहिलेसम्म कसैलाई टोकेको छैन, तर सबलाई पछाएको छ, खास गरेर मलाई। हामीलाई केही चिज यस्तो किराहरूले यस्तो पछ्याइरहेको छन् सुरुदेखि। अनि यो सेतो, मेरो सेतो कपडा भएर हो कि लामो सुँड छ, यस्तो आयो यो किरा नि, यसले खुब पछ्यायो हामीलाई।
कस्तो राम्रो रहेछ।
ऊ यहाँ बसिरहेछ एउटा प्लास्टिक जाने फोहोर नफाल्नु भनेर बोर्ड चाहिँ रहेछ यहाँ, तर कसैले मान्दो रहेछ। त्यही भएर तलबाट चेक गरेर बरु एउटा कर्मचारी राख्ने, सबको झोला चेक गर्ने, प्लास्टिकको बोतललाई चाहिँ 20 रुपियाँ 100 रुपियाँ लिने।
अलिकति म बुझेन है।
फोहोरको भाँडाभन्दा बाहिर बढी फोहोर रहेछ प्लास्टिक, कहिले उठाउनु थाहा छैन। यो बेथाञ्चोक नारायणको टुरिज्म पर्यटन सुरु भएको 7-8 वर्ष मात्र भयो होला, तर बाटोभरि यस्तो प्लास्टिकहरू देख्न पाइयो। यो चाहिँ गाउँपालिकाले केही गर्नुपर्ने हो क्या, सरकारले नै एउटा नीति बनाउनुपर्छ कि यो प्लास्टिकको बोतलहरू आउनु दिनु हुँदैन। यो कुइनलाई 400 सालभन्दा बढी लाग्छ। यी पापिष्ट हुन्, जसले गर्यो यो पापिष्ट हो, किनभने यस्तो स्वर्गमा आएर त्यसले प्लास्टिक फालेको छ। यिनीहरू क्विनलाई 400 देखि 500 वर्ष लाग्छ। इमेजिन गरौँ, हाम्रो छैटौँ सातौँ पुस्ता यहाँ आउँदाखेरि पनि त्यो प्लास्टिक यहीँ हुन्छ। सेनो टु प्लास्टिक लेखेर चाहिँ म जुम गरेर देखाइन्छ। यहाँ मात्र होइन कि प्राकृतिक कुनै पनि ठाउँमा यस्तो प्लास्टिक चाहिँ युज गर्नु हुँदैन। सबभन्दा दुःखदायी क्षण चाहिँ मलाई यो लाग्यो क्या, यो हेर्नुहोस् त, यो त्यस्तो चाहिँ गर्नु नहुनु, यो गर्न दिन नहुने हो क्या। यो चाहिँ तल पसलदेखि नै एउटा कुनै एउटा चेक पोइन्ट राखेर यो त्योभन्दा माथि लान नपाइने भनेर गर्नुपर्ने। अनि प्लस पानीको बोतलहरू जसलाई पानी नभए हुँदैन नि, त्यसलाई चाहिँ 100 रुपियाँ 200 रुपियाँ फाइन के अरे डिपोजिट राखेर अनि फर्केर आउँदाखेरि चाहिँ बोतल बुझाउने 100 रुपियाँ लाने, त्यस्तो व्यवस्था गर्नुपर्ने हो। यो केही वनस्पतिहरू जुन चाहिँ फुल फुलिरहेछ। ट्रेकिङ जाँदा एउटा कुरा के ध्यानमा दिनुपर्छ भने अग्लो ठाउँमा भएका फुलहरू नछोएको राम्रो, किनभने तिनीहरूले लेक लाग्ने सम्भावना हुनसक्छ जाति चिनी नचिनेको खण्डमा। तर यहाँको सुन्दरतालाई चाहिँ एकदम टेवा पुऱ्याएको रहेछ यसले। वनस्पतिहरू चाहिँ थुप्रो पाइँदो रहेछ, यो फुलहरू बाटोभरि देखियो। यो मान्थानिजिया भन्छ स्पेनिसमा, सायद यही हो जस्तो लाग्छ मलाई। यो चाहिँ चिया बनाएर खाइन्छ, यसलाई इङ्ग्लिसमा के भन्छ भने स्पेनिसमा चाहिँ मान्थानिजियाको एउटा प्रकार यो पनि हो। यो चियामा बनाएर खाने चिज यही हो जस्तो लाग्छ मलाई चाहिँ, म गलत नै हुन सक्छु। यिनीहरू फुल नभएकी कुनै एउटा फुलहरू होलान्। यो चाहिँ खुब पाइँदो रहेछ। त्यहाँ अघि मैले मान्थानिजिया भने अर्कै थियो, यो अर्कै छ। मैले वनस्पति विविधता चाहिँ बहुत पाएँ यार यहाँ। यस्तो अलग अलग फुलहरू, सायद यिनीहरू जडीबुटी हुनुपर्छ कि काम पक्कै लाउँछन् होला। यिनीहरूको खोजी हुनु जरुरी छ जस्तो लाग्छ मलाई। वनस्पति विविधता चाहिँ एकदम देखियो यहाँ। बेथाञ्चोक नारान्थान मन्दिर 3018 मिटरमा। भगवान् रक्षा गर ब्रो।
वन्दे विश्व भवेन सर्वलोकैकनाथ। ओम ओम नमो भगवते वासुदेव।
जय गणेशाय नमः, जय गणेशाय।
ओम नमो नारायण। ओम नमो नारायण।
मैले भिडियो खिचेँ भगवान्, यहीँबाट दर्शन गरेँ मैले, भित्र आइनँ है, यसपालि हुँदैन भगवान्।
ओम नमो नारायण।
मैले हामी चाहिँ बुढेसकालको_चौतारी भन्ने हाम्रो एउटा समूह छ हामी दाजुभाइहरूको, त्यो समूहबाट आएको थियौँ। समूहका सदस्य सबै दाजुभाइहरूलाई धन्यवाद। कस्तो सेन्सेसन भने हामी बादलभन्दा माथि छौँ क्या, बादल ठ्याक्कै उडिरहेको छ। यो बादल चाहिँ कहिले कहिले खुल्दो रहेछ। हामी बादलभन्दा माथि छौँ 3000 मिटरको हाइटमा। अनि यो हिमाल होइन पहाड हो, तर 3000 मिटरमा सेफ्टी बनाइदिएको रहेछ। भिड,
नारायण के शान्ति ठाउँहरू
ओहो यो त मुटु हल्लाउने भिड रहेछ। रहन चाहिँ मैले आँखाले देखेँ, क्यामेरामा देख्न पाइएन, तर यो हावाको फोर्सले थाहा पाउन सकिन्छ कति छ भन्ने कुरा। मैले मोबाइल डर लाग्यो।
सातो डाँडा भने कि
सातो डाँडा हो नाम,
स्वर्गमा बसेर यस्तै डाँडा बसेर त्यो आकाश देख्यो नि त्यो
सातै जाने रहेछ अरे त। मौसम मोबाइलको कभरमा पछाडि औँला हाल्ने ठाउँ छ, मैले त्यहाँ औँला हालेँ र बारमा हात समातिरहेको छु। एक मिनटको लागि खुलेको थियो, बन्द भइहाल्यो। मैले चाहिँ मेरो मोबाइलको त्यो मोबाइल जुनसुकै मोडल भए पनि जहिले पनि मोबाइलको खोल चाहिँ पछाडि औँला हाल्न मिल्ने एउटा औँठी जस्तो भएको पाइन्छ, त्यो लगाउँछु होइन, त्यो किन्छु। अनि त्यसले कतिपय साथीहरूलाई चाहिँ के हुन्छ भने कतिपय त्यो मोबाइल कुन ब्रान्डको हो, कुन कम्पनीको अथवा कुन मोडल हो भन्ने कुरा देखिँदैन, त्यसले छोपिन्छ। अनि त्यही कारणले कतिपयले त्यो चाहिँ युज गर्न खोज्नुहुन्न। मैले चाहिँ त्यही, मलाई त्यो मोबाइल देखाउनु छैन, मेरो मोबाइल जोगाउनु छ, त्यो भएर जहिले पनि औँठी भएको चाहिँ लगाउँथेँ। आज मलाई थाहा भयो त्यसको महत्त्व कति छ भनेर। यो यस्तो डर लाग्ने भिडमा त्यो नभएको भए मैले कुनै पनि भिडियो लिन सक्ने थिइनँ। हेर्नुहोस् त, हावाको यस्तो आवाज आइरहेछ, हेर्नुहोस् है, पुरै त्यो जस्तामा पानी परे जस्तो भान्छ। म फेरि देखाउँछु है त्यहाँ, यहाँ त्यो हावाको बेगले नि मैले यहाँ बकैदा यो समातेर हिँडिरहेको छु र हावाले चाहिँ हेर्नुहोस्, तपाईँले तलको बादल देखिरहनु भएको छ कि छैन? बादलको स्पिड हेर्नुहोस् कति कुन स्पिडमा बादल आइरहेको छ माथि। अनि त्यो आवाज चाहिँ हु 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 गर्ने आवाज, यो घाँसकोले चाहिँ सायद यो क्यामेराले डिटेक्ट नगर्ला, तर यस्तो सुनिरहेछौँ कि साथीहरू उहाँ मन्दिर पुगिसक्नु भयो, म चाहिँ भिडियो बनाउनु भएर यतातिर हेर्नुहोस् त भिड कस्तो छ। भगवान्को शक्ति मान्नुपर्छ यार, यस्तो ठाउँमा मन्दिर रहेछ। पार्टी पनि बनाएर चाहिँ त्यो शीत परेर हो कि के हो नि, त्यो मान्छे बसिरहनु भएको छ नि त्यहाँ, त्यो पछाडि चाहिँ सबै भरिया छ। त्यो अब त्यो ढलानबाट पानी छुइया होइन होला, सायद बाछिटाले हो कि। अब ढाक्यो, सबै बन्द भयो, अब त्यो सिन देखिन छोड्यो। केटाहरू त्यहाँ घुम्न गइरहेको रहेछन्, ऊ त्यहाँ हो सायद, यही बादलकै ऊ हेर्न गएको हुनुपर्छ यिनीहरू। डाँडामा सायद भ्यू हेर्नै गएको हुनुपर्छ। अब अर्को एउटा कुरा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भने यहाँ आउने बाटो 2-3 थरी बाटो रहेछ। हामी त्यो मोटर बाटोलाई फलो गर्दै आयौँ र बिचबिचमा जहाँ खुड्किलाहरू थियो त्यो फलो गर्दै आयौँ। तर त्यो बाहेक अर्को एउटा सर्टकट पनि रहेछ। हाम्रो गाडीको चालकज्यू चाहिँ उहाँ चाहिँ त्यो बाटो आउनु भएको रहेछ। उहाँ 2-3 घन्टे लाग्यो हामीलाई, उहाँलाई चाहिँ त्योभन्दा लगभग 1 घन्टा चाँडो आउनुभएछ उहाँ। तर म चाहिँ रेकमेन्ड गर्दिनँ किनभने 4 हात पाउ खुट्टा टेकेर पनि आउनु भएको थियो अरे उहाँ। बनाउँदा त्यति अप्ठ्यारो थियो अरे, कतै रुख ढलेका कतै के थियो अरे। त्यो गुफा जाने बाटो चाहिँ एउटा भ्यू पोइन्ट रहेछ, त्यो भाइहरू बसेर त्यहाँ रहेछ। अघि मैले भिडियो खिचेँ त्यो त्यहाँ रहेछ। अनि त्यहाँबाट चाहिँ बेथाञ्चोक नारायण यता यहाँ एउटा गुफा रहेछ केही मिनटभित्र, कति तल जान सकिन्छ थाहा भएन, तर ए तल जाने बाटो रहेछ। यहाँभन्दा तल जाने प्रयास हामीले गर्न सकेनौँ। ल समस्या के हो भने भिडियो बनाउने भन्यो सब छोडेर अगाडि गइहाल्ने, अनि यहाँ त 5 मिनट ढिला हुनु भने धेरै हो, उनीहरू धेरै अगाडि अथवा धेरै पछाडि पुगिसकेका हुन्छन्, अथवा मलाई भेटाउनलाई गाह्रो हुने क्या। यो उकालो ओह्रालोले गर्दा कलर दामी आइरहेको छ नि होइन भिडियोमा। चाहिँ यो लिएर यसले हान्दै त्यो किरालाई यसरी हान्दै हिँडेका छौँ। एउटा एकदम विशाल रुखको टोडको भेटी हो यो, बिचबाट आधी भाँचिया जस्तो पनि छ। हामीलाई हरियाली चाहिँ एकदम साथ दियो, वर्षायाममा आएको हुनाले हामी भदौ महिनामा छौँ, एकदमै साथ दियो। यो हिँड्नु पनि यस्तो छ कि यो बर्खायाममा भएको हुनाले एकदम चिप्लिन्छ मभन्दा बढी। र यहाँ मलाई हरियाली देखेर चाहिँ मलाई यो मोडमा फोटो भिडियो खिच्न मन लाग्यो। अगाडिको हरियाली एकदमै राम्रो छ, हरियाली चिप्लिन्छ बढी छ। भिरे रहेछ। यो चाहिँ ढुङ्गा काई लायो भएर इनकेस काईमा पऱ्यो भने त खतम भयो। एउटा रुख ढलेर पुल बनाएर रहेछ दामी। ल हेर्नुहोस् त्यो सिन, अहिले मेरो अलि अगाडि गर्ने ताकि अनुहार आओस्। हामी अघि जाँदाखेरि चाहिँ यो बोर्ड देखाएको थियौँ, तेस्रो जाने बाटो र अनि घुम्रो बाटो यताबाट गोरेटो बाटो तेस्रो जाने यतापट्टिबाट थियो, अर्को मोटर बाटो यति थियो। कोही तपाईँहरू एक्लै हुनुहुन्छ भने म रेकमेन्ड गरिदिने बाटो, तर 5 जना 4-5 जना ग्रुपमा हुनुहुन्छ भने चाहिँ तेस्रो बाटो जङ्गलको चाहिँ राम्रो सफारी हुँदो रहेछ, हिँडेर एडभेन्चर हुँदो रहेछ। तर एकजना या दुईजना मात्र हुनुहुन्छ भने चाहिँ अलि एकान्त क्या, त्योभन्दा यो बाटो पनि ठिक छ। पुष्पाको फिल्म सुटिङ स्थल रक्तचन्दन तस्करी सम्मबाट आइपुग्यो। थके पनि लाग्यो, बिहान 6, 7, 7:15 हिँडेको थियौँ, 1:30भन्दा बढी भयो। फर्किँदाखेरि हल्का बिस्कुटहरू बाहेक कसैले पनि केही पनि खाएको छैन। हुन त उनीहरूले त सबैले चना अन्डा पाउरोटी खाए, मैले चाहिँ त्यो केही पनि खाइनँ। फाइनल्ली हामी फर्केर आयौँ। यो चाहिँ पारी देखेको ढुङ्खरको बजार। यो चाहिँ अलिक बजार एरिया नै रहेछ, अलिक ठुलो रहेछ, हामीले अस्ति पनि हेरेका थियौँ। अनि यहाँ चाहिँ प्रायः भैँसी पालन हुने भएको हुनाले भैँसीको घिउ, भैँसीको खुवाहरू पाइन्छ। हामी पनि किन्दैछौँ त्यो भैँसीको खुवा, भैँसीको घिउ, हेरौँ कस्तो हुँदो रहेछ। त्यो उकालो लगभग 7 घन्टा ओह्रालो, उकालो ओह्रालो गरियो। उकालो ओह्रालो पनि एकदमै एक्सट्रिम नै थियो, सजिलो उकालो ओह्रालो थिएन। त्यो भएको हुनाले पाइला चाल्न पनि यस्तो गाह्रो भएको छ नि, यो घुँडा दुखेर। यही हो सबैको स्पिड यही भएको छ अहिले, हिँड्न नपरे नि हुन्थ्यो जस्तो गरेर। पर एउटा खोला रहेछ, गाह्रो भयो।